पनि बाल्टी जलेछ, चामल केही भएको छैन।
यसमा भरि थियो चामल, जलेर चामल पोखेको।
भरे चामल थियो जलेर त्यहीँ अब त्यही पोखिएछ, सबै भएछ। दुईचोटि लाग्यो आगो।
कसले लगायो त? ए
हजुर, आफै यस्तै दिवालमा पुत्याइरहेको थियो अनि त्यस्तै अलिअलि गरेर त्यो तल उ भयो अनि।
अनि
मान्छेले त हुँदै होइन म्याडम, 100% मान्छेले होइन।
हजुर, मान्छेले होइन।
तपाईँले हिन्दू मान्नुहुन्छ?
हामीले बिहान हामी हिन्दू धर्म,
हजुर हजुर।
हिन्दू धर्म मान्नुहुन्छ? देवी देवता पूजा गर्नुहुन्छ?
हजुर हिन्दू धर्म। हजुर, अब देवी देउता पूजा गर्छौँ कहिलेकाहीँ, त्यही कुल नथाहा पाएर अब कुलको पूजा गरे होइनौँ, अब त्यही भएर हो कि के हो, अब त्यो त भन्न सकिनँ, थाहा छैन हामीलाई।
थाहा छैन। कुलको पूजा अब बाबुबाजेले सिकाएनन्? थाहा भएन?
अब हाम्रो हुनुहुन्छ बुवा, तर उहाँलाई पनि थाहा छैन कुन कुल पूज्ने भनेर थाहा छैन।
थाहा छैन, थाहा छैन। अब देश अब तपाईँले हिन्दू धर्म मान्नुहुन्छ।
हजुर, हामी हिन्दू धर्ममा छौँ।
यो घरमा भाउजू र नन्द मात्र बस्नुहुन्छ, नन्द भाउजू बस्नुहुन्छ। उहाँको परिवार भनेको वैदेशिक रोजगारीको लागि आफ्नो केही गुजारा चलाउन, यो घर परिवार टार्नका लागि विदेश र भारतमा हुनुहुन्छ। हेर्नुहोस् त, यो जसको दिन प्रतिदिन जुन बर्दियामा मात्रै घटना घटे पश्चात हेर्नुहोस् त, फेरि आज गुलरिया नगरपालिका वार्ड नम्बर 4 को लक्ष्मी टोलमा घटना गर्दा यो गाउँ नै त्रसित छ। अब प्रहरी पनि आइसक्नु भएको छ हो।
हजुर, प्रहरी यसो आइसक्नुभयो, पत्रकार पनि आइसक्नुभयो, सबै आउनुभयो।
अनि उहाँले के भन्नुभयो?
अब उहाँहरूले अब जैविक भौतिक के हो त्यो आफै लाग्ने यस्तो मानेका छौँ, अब मान्छेको शङ्का छैन, अब हेरौँ आजको दिन के के हुन्छ भन्नुभयो। अहिले हजुर नियन्त्रणमा बस्नु होला, याद गर्नु होला, हामी पनि आउँदै गर्छौँ भनेर जानुभएको छ।
भन्नुभएको छ। ए अनि बुवा तपाईँले देख्नुभयो?
देख्यो हजुर।
देख्नुभयो? यो के होला जस्तो लाग्छ तपाईँलाई?
ए क्या हो क्या हो त्यसमा म कहिले देखेको थिइनँ यस्तो।
देख्नु भएको थिएन?
जन्मेन दाइसँग फुलेको भइया यस्तो पहिलो पटक यस्तो काम कहिले मान्छेले लगाएको होइन, के होइन, आफै छैन, कताबाट आउँछ।
यता आउनु, पहिलोपटक देख्नुभयो?
हिजो 4 बजेतिर लाग्यो अरे, आज फेरि बिहान 5 बजे, रातभरि भएन।
सुन्नु भएको थियो वा तपाईँले यस्तो कुराहरू कतै?
नाइ
पहिला कोलपुरमा आगो लाग्यो, मधुबनतिर आगो लाग्यो भन्ने सुन्नुभएको थियो?
त्यो त हल्ला सुनिन्थ्यो,
पण्डितको घरमा आगो लाग्यो,
यहाँ त केही भ्याउ थिएन। हिजो पो त्यस्तो भयो।
तपाईँले सबै देख्नुभयो।
देख्यो
यो के होला बुवा? यो भूत प्रेत हो कि देवी शक्ति हो कि देउताहरू केही राम्रोसँग नमानेर हो कि के लाग्छ?
के हो के हो के हो, खोइ देउता बिग्रिएर हो कि उता पनि देउतै बिग्रिया हुन् कि खोइ त्यस्तै रोलो आएको छ कि के हो के हो, केही बुझ्न सकिएन।
तपाईँ कहिले हिजो देख्नुभयो कि आजको घर देख्नुभयो?
आज देखेँ नि हिजो, आज
बिहान। अनि कहाँ आगो बाल्दा देख्नुभयो?
यहाँ चाहिँ दन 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 के हो
अनि त्यसपछि यहाँ आगो लाग्दाखेरि तपाईँहरू जस्तो वरि
सब बोलाएर आयौँ हामी, हेऱ्यौँ थाङ्नातिर त्यो बिस्तारै जल्या थियो अनि क्या थियो खराब हुन भन्दा लिपाइदेऊ, म थाङ्नातिर बाहिर फाला भनेर थाङ्नातिर बाहिर फाले, लिपाइयो।
हजुर,
अन्त पुलिसहरूले पनि देख्नुभयो।
ए प्रहरी पनि देख्नुभयो होइन? अनि बुवा सुन्नु न, जस्तो अब यो धर्म कर्मलाई राम्रोसँग पूजापाठ गरेन भने यस्तो हुन्छ भन्ने लाग्छ, के लाग्छ यो?
त्यही भएर हो कोही अब त्यही हो कि के हो के हो, केही बुझ्न सकिएन।
पिर्तीहरूले के गरे कि? पहिला पहिला यस्ता के घटनाहरू सुन्नुहुन्थ्यो
नै त केही सुन्दैन, यसो देखिनँ।
घरभित्र?